80 दिन हामी मान्दैनौँ। 180 दिनको एग्रिमेन्ट भएको रद्द गर। 180 दिन एग्रिमेन्ट भएको एग्रिमेन्ट रद्द गर। श्रमिक एकता जिन्दाबाद। जोइन्ट फोरम जिन्दाबाद। एचपीडब्लूयु जिन्दाबाद। जय।
मतलब सम्भव भएन मिटिङै डल्न, तर उनीहरूले हामीलाई कमसेकम अप्रिलमा हुन्छ कि जो मेमा हुन्छ, कहिले डेट चाहिँ हामीलाई डिक्लेयर गर्नु पर्यो। यदि डेट डिक्लेयर गरेन भनेदेखि हामी फेरि अग्रिम कार्यक्रमहरू गर्नेछौँ। हामीले त्यो एउटा तय गरेको छौँ। हामी एचपीडब्लूयु मात्र नभएर हामी जोइन्ट फोरमको एउटा मिटिङ बसेर हामीले जोइन्ट फोरमले पनि यो। नमस्कार, आज हामीहरू एचपीडब्लूयु यहाँ बेनेकबोन चिया बगानमा गेट मिटिङको निम्ति आएको छौँ। र यो विशेष गेट मिटिङ गर्नुको औचित्य चाहिँ के थियो भनेदेखि चाहिँ विगत वर्ष जुन अब श्रमिकहरूले पाउने पूजा बोनस छ त्यो विषयमा भयङ्कर भयङ्कर ठुलो एउटा समस्या भएको थियो र हामीहरू युनियनहरूले पनि भयङ्कर कसरत गर्नुपर्ने थियो र साथै त्यो पूजा बोनस हामीले पूजा अगाडि अर्थात् दसैँ अगाडि प्राप्त गर्न सकेका थिएनौँ र त्यसले गर्दामा यसपल्ट सम्पूर्ण श्रमिकहरूको एउटा इच्छा थियो, सबै श्रमिकहरूको एउटा चाहना थियो र श्रमिक युनियनहरूले यस वर्षको बोनस चाहिँ हाम्रो यो प्रथम फर्स्ट प्लसमा नै गरिदिनुपर्छ, प्रथम यो फर्स्ट प्लसको टाइममा नै बोनसको मिटिङ सुरु हुनुपर्छ भन्ने जुन उहाँहरूको चाहना थियो त्यसलाई सिरोपर राखेर हामीले एचपीडब्लूले एउटा कार्यक्रम तय गरेका थियौँ, जसमा आज हामीले 17 तारिक सबै चिया बगानहरूमा यो बोनस मिटिङ गर्ने, बोनसलाई झट्टैभन्दा झट्टै बोनसको मिटिङ यो फर्स्ट प्लसमा अर्थात् अप्रिल सुरु हुनु साथमै यो बोनसको मिटिङको तय गरिनुपर्छ भनेर जुन एउटा त्यही विषयमा हामी श्रमिकहरूलाई जानकारी गराउनलाई आज हामी बेनेकबोनमा आएका छौँ। र त्यो सँगसँगै हाम्रो जुन चिया बगानको श्रमिकहरूलाई जुन प्रकारको अहिले समस्याहरू भइरहेछ, कतिवटा चिया बगानहरूमा यो विन्टर सिजनमा मालिकहरूले दुःख दिने कामहरू गर्दैछ, वेजेसहरू ढिलो टाइममा दिएको छैन, सेलेरी टाइममा दिएको छैन, अनु फ्रिन्ज बेनिफिटहरू दिएको छैन। यो जम्मै जम्मै समस्याहरू लिएर कतिवटा गार्डनहरू बन्द पनि गरिएको थियो र अहिले जुन यही समयमा यो मौकाको फाइदा उठाएर जुन मालिकहरूले चाहिँ विन्टर सिजनमा जुन प्रकारको तकलिफ दिन्छ यस्तो नहोस् भनेर नै हामी अब सम्पूर्ण युनियन एचपीडब्लूयु लगायत हाम्रो जोइन्ट फोरमले एउटा कार्यक्रम तय गरेको छ। त्यसको आधारमा हामीहरू आज सबै गार्डनमा प्राय प्राय हामी गेट मिटिङ गऱ्यौँ र हामीलाई विशेष गरी यो बेनेकबोनमा हामीले एचपीडब्लूको केन्द्र कमिटीलाई बोलाएको हुँदाखेरि हामी यहाँ केन्द्र कमिटीका जम्मै साथीहरू यहाँ बसेर श्रमिकहरूसँग यो बोनसको विषयलाई लिएर हामी गेट मिटिङ गऱ्यौँ। त्यो साथसाथै अब आज हामीले जुन प्रकारले काम गर्दैछौँ श्रमिकहरूको निम्ति, जुन प्रकारले सरकारले दिनुपर्ने सहुलियतहरू छ त्यो सठिक समयमा दिएको छैन। अनि 2017मा जुन मिनिमम वेज को मिटिङ समाप्त भइसके पनि अहिलेसम्म सरकार अनकन्न गरेर बसिरहेको छ र हामीहरू चाहन्छौँ यो झट्टैभन्दा झट्टै श्रमिकहरूलाई न्याय दिनुको निम्ति यो मिनिमम वेज चिया बगानहरूमा झट्टैभन्दा झट्टै इम्प्लिमेन्ट गर्नुपर्छ। यो हाम्रो यो एउटा यसमा मुद्दा छ। अनि अर्को कुरो, जुन प्रकारले पहिला अगाडि वेजेस नेगोसिएसन हुन्थ्यो र त्यो नेगोसिएसन सकेपछि विगत वर्षहरूमा इन्टरिम दिएर जुन प्रकारले बगानहरूमा त्यो वेजेस चालु गर्यो त्यसको हामी घोर विरोध गर्दछौँ र यसपालि इन्टरिम होइन, हामीलाई चाहिँ झट्टैभन्दा झट्टै श्रमिकहरूलाई चाहिँ मिनिमम वेज लागू गर्नुपर्छ। अनि जो हाम्रो जो श्रमिकहरूले पाउने जुन कतिवटा सहुलियतहरू छ यसको सठिकसँग व्यवस्थापकले समाधान गरेको हुनुपर्छ ताकि हाम्रो श्रमिकहरू पनि यसपालि खुसीसँग यो विन्टर सिजनमा, यो प्लकिङ सिजनमा अति खुसी साथ यो काम गर्न सकोस्, त्यसले गर्दामा मालिकहरूलाई पनि मुनाफा कमाउन सकोस् भन्ने विशेष हाम्रो यो उद्देश्य हो। र हामीहरू चाहन्छौँ मालिकहरूले साथै डिटिएले यो हाम्रो जुन विषयहरू छ यसलाई मध्यनजर राखेर झट्टैभन्दा झट्टै विशेष गरी पहाडको चिया बगानहरूको निम्ति चाहिँ यो अप्रेलदेखि उता कुनै न कुनै समय मिलाएर झट्टैभन्दा झट्टै यो बोनसको मिटिङको डेट तय गर्नुपर्छ। र यदि नगरेको खण्डमा भोलि काहीँ कतै डिस्टर्ब भयो भने कतै पत्तीहरू टिपाइमा ढिलाइ हुनसक्छ या केही पनि हुनसक्छ र त्यति बेला हामी श्रमिकहरू दायी हुने छैनौँ। धन्यवाद।